नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म यति बेला हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, विशेष गरेर दूर दराजबाट फलो गर्नुहुने, माया गर्नुहुने, विश्वास गर्नुहुने सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमा र यो देशका सुन्दर भविष्य प्यारा बालबालिकाहरूलाई स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूसँग म प्रत्यक्ष लाइभमा केही समयको लागि जोडिएको छु र यति बेला म दाङ तुलसीपुरको तुलसी बाल अस्पतालमाबाट हजुर प्रत्यक्ष लाइभमा जोडिएको छु र यहाँ धेरैजना आमाहरू बच्चा बोकेर बच्चाको चेक जाँच गर्नको लागि यहाँ आइपुग्नु भएको छ। हजुर कहाँदेखि होला हजुर?
छोटेदेखि दाङ।
दाङबाटै। अनि हजुर? रोल्पा जिल्लाबाट आउनु भएको रहेछ। अनि हजुर?
म पनि दाङबाट।
दाङबाटै आउनु भएको रहेछ। अनि हजुर?
दाङबाट।
दाङबाटै आउनु भएको छ। अनि हजुर?
म पनि दाङ तुलसी।
दाङबाटै। हजुर? रोल्पाबाट। हजुर? भट्टेबाट। ल, विभिन्न ठाउँबाट यहाँ आमाहरू आउनु भएको छ र सबैजना आमाहरू आफ्नो बच्चाहरूको विशेष गरेर अहिले यो चिसो दिन भएसँगै बालबालिकाहरूमा रुगाखोकीको समस्या ह्वात्तै बढेको छ। भाइरल निमोनिया, ब्रोन्कियोलाइटिस को समस्या ह्वात्तै बढेको छ। ब्रोन्कियोलाइटिस भनेको सासका साँगुरा नलीहरू सुन्निँदा, सासको बाटो राम्रोसँग नखुल्दा स्यास्या हुने, घ्यार घ्यार हुने, चाँडी चाँडी सास फेर्ने र भाइरल निमोनियाको यो सङ्क्रमण विशेष गरेर यो चिसो ठाउँमा दाङ, रोल्पा, रुकुम, सल्यान, प्युठान लगायत तराईका भागहरूमा पनि यो समस्या देखिएको छ। र यो समस्याबाट बच्नको लागि, यसका जटिलताहरूबाट बच्नको लागि इन्फ्लुएन्जाको विरुद्ध हजुरहरूले भ्याक्सिन लाउनु भएको छ कि छैन? र म सबैजना आमाहरूलाई मेरो अनुरोध छ, हजुरको बच्चा यदि 6 महिना पुगिसक्नु भएको छ भने फ्लूको पहिलो सर्ट 6 महिना पुगिसकेपछि लाउनुपर्छ। त्यसको 28 दिनपछि त्यसको बुस्टर डोज लाग्छ र त्यसको 1 सालपछि बच्चालाई प्रत्येक साल एक एकवटा बुस्टर लगाउँदै बच्चाको उमेर 8 वर्ष नहुँदासम्म यो भ्याक्सिन हजुरहरूले आफ्नो बालबालिकाहरूलाई लगाइदिनु होला। 60 वर्षभन्दा माथिका वृद्ध वृद्ध आमा बुवाहरूले पनि यो भ्याक्सिन लगाउनु पर्ने हुन्छ र यो भ्याक्सिन अलिकति महँगो छ, 4500 रुपियाँ जति पर्छ यो भ्याक्सिनलाई हजुरहरूले किन्दा। र हामी सबैको तर्फबाट, हामी सम्पूर्ण आमाहरूको तर्फबाट नेपाल सरकारलाई हाम्रो अनुरोध छ, कृपया यो भ्याक्सिन हाम्रा बालबालिकाहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउन हामी सबैजनाको विनम्र अनुरोध छ। आमाहरू पनि जोडिनु भएको छ यहाँ धेरै ठाउँबाट। भ्याक्सिन किन्नलाई कतिको गाह्रो छ हजुरहरूलाई?
धेरै गाह्रो भइहाल्छ।
धेरै गाह्रो छ है।
हजुर।
र हजुरहरूको माग के छ त भने स्थानीय स्तरमै, स्थानीय स्वास्थ्य चौकीमै जसरी अरू खोपहरू नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराएको छ, त्यस्तै गरेर फ्लूको भ्याक्सिन पनि निःशुल्क रूपमा उपलब्ध गराइदियोस् भन्ने यही माग छ नि त।
हजुर।
र अवश्य पनि यो भिडियो हेरिरहनु भएका सम्पूर्ण आमाहरूलाई मेरो अनुरोध छ, यो भिडियो जति सक्यो सेयर गरिदिनु होला। नेपाल सरकारले पनि हाम्रा आमाहरूको आवाज सुन्नुहुनेछ। इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदा बच्चालाई सबै चेक गर्नुपर्छ र सर एकपल्ट चेक गरेर लगाएको कुनै पनि खोप लाउँदा बच्चा स्वस्थ अवस्थामा हुनुपर्छ। बच्चालाई ज्वरो आएको अवस्था अथवा रुगाखोकी लाग्छ भने एकपल्ट डाक्टर साहबलाई सल्लाह गर्नुहोला। र यहाँ धेरै आमाहरू जोडिनु भएको छ, हजुरहरूलाई पनि मेरो अनुरोध छ, लाइभ हेरेर संसारभरिबाट हामीलाई हेरिरहनु भएको आमा बुवाहरूलाई हजुरहरू एक एक गरेर आफ्नो मनमा लागेको प्रश्न सोध्न सक्नुहुन्छ। र आज हाम्रो यो सुन्तला खाने दिन पनि छ। सुन्तलाको एकजना आमाले प्रश्न गर्नुभएको छ, के गर्नुभयो? यो सुन्तला छ, आज हामी यहाँ सुन्तला पनि खाँदैछौँ सबैजना मिलेर।
जाडोमा सुन्तला खान हुन्न भन्छ सर।
जाडोमा सुन्तला खान हुन्न भनेर गाउँघरतिर भन्छन् होइन, त्यो एकदम गलत कुरा हो।
गाउँतिर हजुर।
सुन्तला भनेको मौसमी यो फल हो, यसमा भिटामिन सी प्रशस्त मात्रामा हुन्छ, यसमा पानी प्रशस्त मात्रामा हुन्छ, यसमा फाइबर प्रशस्त मात्रामा हुन्छ, यसमा एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा हुने भएको हुनाले यसले रोगसँग लड्ने क्षमता पनि बढाउनु भएको हुनाले रुगाखोकी ज्वरो आउँदा भिटामिन सी शरीरमा चाहिने भएको हुनाले म सबैजना आमाहरूलाई अनुरोध गर्नु चाहन्छु। ल, यिनीहरूलाई सुन्तला दिँदै जानु सिस्टर, कि हजुरहरूले चिसो दिनमा ढुक्क भएर यो सुन्तलाहरू आफ्ना बालबालिकाहरूलाई खानिदिनु होला। हामीले त निःशुल्कवाला मात्र लगाएका छौँ, डाक्टर साहब बुद्धिजी लेख्नु भएको रहेछ। हो, धेरैजना आमाहरूलाई यो इन्फ्लुएन्जाको भ्याक्सिनबारे हजुरलाई थाहा नहुन सक्छ। हजुरहरूले यो भ्याक्सिन किनेर लाउनुपर्छ। अहिले बाल स्वास्थ्य क्लिनिकमा गएर किनेर लाउनु होला, बच्चाको डाक्टर साहबलाई सल्लाह बमोजिम। र नेपाल सरकारलाई हामी सबै मिलेर एउटा मात्रै अनुरोध छ, जसरी बच्चा जन्मिने अधिकार छ, बाँच्ने अधिकार छ, त्यस्तै खोप पनि लाउन पाउनुपर्छ हाम्रा बच्चाहरूले निःशुल्क रूपमा। नेपाल सरकारले लगाएको धेरै खोपहरूमध्ये तर यो फ्लूको भ्याक्सिनको खोप, त्यस्तै गरेर हेपाटाइटिस ए को भ्याक्सिन, त्यस्तै गरेर अरू एक दुईटा भ्याक्सिनहरू छ जुन हामीहरूले आफ्ना बच्चालाई लगाउनै पर्ने, तर अहिलेसम्म निःशुल्क रूपमा उपलब्ध नभएको हुनाले हजुरहरूलाई मार्फत म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, इन्फ्लुएन्जाको भ्याक्सिन विशेष गरेर हाम्रो बालबालिका र वृद्ध वृद्ध आमा बुवाहरूलाई निःशुल्क रूपमा उपलब्ध गराइदिनु होला। र सुन्तला खाने कार्यक्रम छ, हजुरहरूले पनि सुन्तला ढुक्क भएर खान सक्नुहुनेछ। सबैजना आमाहरूलाई मेरो अनुरोध छ, कृपया हजुरहरूले चिसो दिनमा बच्चाहरूलाई सुन्तला ढुक्क भएर खान दिन सक्नुहुनेछ। र हजुरको मनमा केही जिज्ञासा छ भने हजुरहरूले सोध्नु सक्छ। हजुरहरूको मनमा केही छ हजुरहरूलाई सोध्नुपर्ने? बहिनी केही छ? केही छ सोध्नुपर्ने हजुरहरूलाई? मनमा लागेको कुरा केही छ
केही छैन। भ्याक्सिन चाहिँ निःशुल्क हुनुपर्छ, नेपाल सरकारले सुनिदिनु पर्यो। हामी गरिब दुखी आमाहरू धेरै थुप्रै छौँ, हजुरहरूले यो सुनिदिनुहोस्, गरिदिनुहोस्, निःशुल्क उपलब्ध गराइदिएपछि हामीलाई सबैलाई सहज हुन्थ्यो।
है? ल हेर्नु त, यो बच्चाहरूलाई ती फ्लूको कारणले निमोनिया भएर यति बेला अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था आयो, आमाहरूले दुःख पाउनुभयो, बच्चाको स्वास्थ्य नै खतरामा रह्यो, बच्चाको ज्यानै खतरामा रह्यो। त्यही भएर जति सक्यो चाँडो हाम्रा बालबालिकाहरूलाई फ्लूको भ्याक्सिन लगाइदिनु होला। र सबैजना आमाहरूलाई म अनुरोध गर्छु, हजुर धेरैजना लाइभमा जोडिनु भएको छ, यो भिडियोलाई जति सक्यो हजुरहरूले सेयर पनि गरिदिनु होला, ताकि नेपाल सरकारले हजुरहरूको कुरा सुन्नुहुनेछ भन्ने हामी आशावादी छौँ। यो इन्फ्लुएन्जाको भ्याक्सिन कहिलेबाट लगाउने हो डाक्टर भनेर बोगटीजीले सोध्नु भएको रहेछ। यो 6 महिना पुगेपछि लगाउने हजुर।
3 वर्ष पुगेर पनि लाउनुहुन्छ।
जानकीजीले 3 वर्ष 6 महिना पुगेपछि 8 वर्षसम्मका बच्चाहरूले लगाउनै पर्छ। हामीलाई त थाहै थिएन सर, निःशुल्कवाला मात्रै थाहा छ भनेर जानकी मैले सुनाउँदैछु हजुरहरूलाई। यो WHOले अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको भ्याक्सिन हो, त्यही भएर यो भ्याक्सिन लाउनै पर्छ। भ्याक्सिन भनेको जिन्दगी हो, बच्चाको जिन्दगी बचाउने चिज हो। जसरी बच्चाको जन्मिने अधिकार छ, त्यस्तै जन्मजातै बच्चाहरूलाई निःशुल्क रूपमा नेपाल सरकारले खोप पनि लगाउनुपर्छ, लगाउनु पनि भएको छ। धेरै जसो खोपहरू निःशुल्क रूपमा छन्, तर 2-3 वटा खोपहरू अझै पनि हजुरहरूले किनेर लगाउनुपर्छ। रामकान्त ठाकुरजीले कति पटक लगाउने भन्ने लेख्नु भएको रहेछ। 6 महिना पुगेपछि पहिलो पटक, त्यसको 28 दिनमा बुस्टर, त्यसपछि सालमा एक एकवटा गर्दै बच्चाको उमेर 8 वर्ष हुँदासम्म हजुर लगाइदिनु होला। र 60 वर्षभन्दा माथिका वृद्ध वृद्ध आमा बुवाहरूले पनि यो भ्याक्सिन लगाइदिनु होला। र सबैजनालाई फेरि पनि म बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र अहिले रुगाखोकीको मौसम छ, बच्चाहरूलाई रुगाखोकी लाग्यो भने नाकहरू सफा राखिदिने, कटन बडले सफा गरिदिने गर्नुहोला, पानीको बाफ दिने गर्नुहोला, बच्चाहरूलाई खास्टो यसो ढाकेर छातीमा राखेर पानीको बाफ दिन सक्नुहुनेछ। र मैले भर्खर एउटा भिडियो पनि पोस्ट गरिदिएको छु, रुगाखोकी लाग्यो भने घरेलु रूपमा के उपचार गर्ने भनेर, त्यो भिडियो पनि हजुरहरूले हेर्नुहोला। र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ कृपया एकपटक हजुरहरूको कमेन्ट पनि लेखिदिनु होला। यसमा केही सुधार गर्ने केही हजुरहरूको सल्लाह छ भने पनि मलाई हजुरहरू सल्लाह दिन सक्नुहुनेछ। कृपया सबैजना आमाहरूलाई मेरो अनुरोध छ, यो भिडियो हजुरहरूलाई मैले स्वास्थ्य सम्बन्धी मैले जानकारीमूलक यो भिडियो राखिदिरहेको हुन्छु। यो भिडियो हजुरहरूलाई कतिको मनपर्छ, यसमा मैले अरू केही गर्नुपर्ने, चेन्ज गर्नुपर्ने केही छ भने त्यो पनि भनिदिनु होला है। सबैजना आमाहरूलाई फेरि पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आज शनिबारको दिन हजुरहरू आफ्नो बालबालिकाहरूसँग घरमै व्यस्त हुनुहुन्छ होला, आफ्नो मायालु मान्छेहरूसँग, आफ्नो माया गर्नेहरूसँग। रोहितजीलाई पनि हजुरहरूलाई नमस्ते, शुभ बिहानी भन्न चाहन्छु। हजुरहरूले मलाई यति माया गर्नुहुन्छ, यति विश्वास गर्नुहुन्छ, त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद दिँदै कृपया म लाइभमा भएको बेला फोन नगरिदिनु होला, त्यसले गर्दा डिस्टर्ब भयो फोनले। र हजुरहरूले सधैँ झैँ आफ्ना कुनै पनि बिरामी आर्थिक अवस्थाले गर्दा कमजोरी छ भने हजुरहरूले मलाई आएर भेट्न सक्नुहुन्छ। हामीहरूले गरिब असहाय बिरामीहरूलाई जहिले पनि निःशुल्क रूपमा उपचार दिने गरेका छौँ। यो जानकारी म पनि हजुरहरूलाई गराउन चाहन्छु। र यति भन्दै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुर सबैको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।